नमस्कार दर्शकवृन्द, हामी लकडाउन विशेष कार्यक्रममा रहेका छौं। दर्शकवृन्द, लकडाउनको आज 23औं दिनसम्म आइपुग्दा नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 16 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पुष्टि समेत गरिसकेको छ। दर्शकवृन्द, राजधानीको पेप्सी कोला टाउन प्लानिङमा रहेको सनसिटी अपार्टमेन्टमा बस्दै आएका दुईजनामा कोरोना भाइरसको संक्रमण देखिएसँगै नेपालमा कोरोना भाइरसको संक्रमितको संख्या 16 पुगेको हो। दर्शकवृन्द, विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसले हालसम्ममा 1,26,000 जनाको विश्वभरिमा मृत्यु भइसकेको अवस्था रहेको छ भने 19,97,000 भन्दा बढी संक्रमित भएको अवस्था रहेको छ। यसैगरी कोरोना भाइरस लागेर ठिक भइसकेको अवस्थामा पनि 4,87,000 भन्दा धेरैजना निको भइसकेको अवस्था पनि रहेको छ। दर्शकवृन्द, कोरोना भाइरसले कारण सरकारले यसलाई नियन्त्रण गर्नको लागि लकडाउन गरेको छ। लकडाउनको अवधि बढाएसँगै यतिखेर दैनिकी सर्वसाधारणको दैनिकी कष्टकर बन्दै गएको छ। विशेष गरेर दैनिक जीविकोपार्जन गरेर, ज्यालादरी गरेर आफ्नो जीविकोपार्जन गर्नेहरूको दैनिकी कष्टकर बन्दै गइरहेको छ। दर्शकवृन्द, लकडाउनकै कारणले डडेल्धुरामा परम्परागत रूपमा मनाइने घटाहा पर्व पनि लकडाउनले प्रभावित बनाएको छ। यसैगरी लकडाउनको पछिल्लो अवस्था र लकडाउनले पारेको प्रभावका विषयमा हाम्रा डडेल्धुरा सहकर्मी विमल जैरूले तयार पार्नु भएको सामग्री प्रस्तुत गर्दैछौँ। यसैगरी हामीले लकडाउनपछि सुदूरपश्चिमको अवस्था कस्तो रहेको छ भन्ने विषयमा पनि कैलाली कञ्चनपुरका सहकर्मी पुष्कर भट्टले तयार पार्नु भएको रिपोर्ट प्रस्तुत गर्दछौँ।
माउन्टेन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतावृन्दमा म विमल जैरीको नमस्कार। दर्शकवृन्द, नयाँ वर्षको शुभ आरम्भसँगै सुदूरपश्चिम प्रदेशको शक्तिपीठका रूपमा चिनिने घटाल बाबा मन्दिरमा आज 2 गतेका दिन भव्य मेला लाग्ने गर्दथ्यो। मेला भर्नका लागि सुदूरपश्चिम लगायत भारतका विभिन्न जिल्लाहरूका भक्तजनहरू यस मन्दिरमा पूजा आजाका लागि आउने गर्दथे। दर्शकवृन्द, हामीले देखिरहेका छौँ जुन शक्तिपीठ घटाल बाबा मन्दिर खडेरी परेका बेलामा पानी दिने र पुत्र लाभ नभएकालाई पुत्र दिने जुन शक्तिपीठका रूपमा चिनिने घटाल बाबा मन्दिरमा यति बेला जुन आजको दिन सुदूरपश्चिमको शक्तिपीठका रूपमा चिनिने जुन घटाल बाबाको मेला हेर्नका लागि आजको दिन भव्य रूपमा यहाँ मेला लाग्ने गर्दथ्यो भने हजारौं भक्तजनहरूले यस शक्तिपीठमा आएर पूजा गर्ने गर्दथे। दर्शकवृन्द, अहिले हामीले देखिरहेका छौँ कि सुनसान छ। नेपाल सरकारले कोभिड-19 कोरोना भाइरसका काम गर्नका लागि लकडाउनको घोषणा गरेसँगै डडेलधुराका सर्वसाधारणहरूले लकडाउनको पूर्ण पालना गरेको हामीले देखिरहेका छौँ। जुन आजका दिनमा हजारौं भक्तजनहरू यस मन्दिरमा आएर पूजाआजा गर्थे र हजारौं भक्तजनहरूले हामीले देख्यौँ कि फेसबुकमा यस घटाल बाबाका मन्दिरको मूर्ति राखेर फेसबुकमा आशीर्वाद दिएका पनि हामीले थुप्रै सामाजिक सञ्जालहरूमा देख्यौँ। देशमा अथवा विदेशमा बसेका नेपालीहरूले पनि यस घटाल बाबाको मन्दिर सामाजिक सञ्जालमा राखेर आशीर्वाद दिइरहेको आजका दिनमा हामीले थुप्रै देख्यौँ। त्यसैले गर्दा दर्शकवृन्द, हामी पनि आज यहाँ स्थलगत रिपोर्टिङमा आइरहँदा हामी के अवस्था छ भनेर हामी यहाँका धामी र यहाँका अध्यक्षज्यू र यहाँका सर्वसाधारणहरूसँग जो यहाँ पूजाआजा गर्नका लागि आइरहेका छन् हामी उनीहरूसँग कुराकानी गर्नेछौँ।
सेम टु you हजुर, सेम टु you. के छ खबर हजुर?
अरगढी नगरपालिका वडा नम्बर 1 दुधगाणे हो। मेरो नाम कर्णबहादुर ऐर हो। म चाहिँ कैलपालको देउताको धामी हो। अझैसम्म हाम्रो परम्परा के छ भनेपछि यो हामीले हेर औदिन साल अब यसो हुन्थेन, अनि हुन्थेन यसो के लागि यसो अहिले बिमारी सिमारी यसो बिमारी हुन्थेन, केही हुन्थेन। हम मेला हाम्रो धेरै बढी लाग्थ्यो, कमसेकम हाम्रो मन्दिरबाट अहिले 200-250 जना आउँथ्यो हेर भन्छौँ। अनि यो हाम्रो 1 नम्बरदेखि 3 नम्बर यो घटाल गाविसको जमाना अगाडि घटाल गाविस हो, अहिले हाम्रो नगरपालिका भयो। यसमा अहिले यो 3 वडाले घेरिया भयो, 1 नम्बर 2 नम्बर 3 वडाले घेरिएको यो चाहिँ के भयो हाम्रो यो घटालको क्षेत्र भयो होइन। यसले चाहिँ कसो भयो भने हाम्रो मनमा के छ भने हामीले जे पनि चाह्यौँ नि, चाह्यो भने त्यो बुवा यी हाम्रो काम सफल दिए तँलाई हामी यसो अल्लाह भन्यौँ भने यो माटीले हामीलाई बिल्कुल सफल, जो कसैको पनि धन नहुनेलाई धन दिने, एउटा छोरा सन्तान नहुनेलाई सन्तान दिने होइन। यदि कसैले केही चाह्यो भने भयो भने उनको मन पुरा हुने। जस्तो भोलि कोही गाडी किन्ने, कोही मोटर किन्ने, मेरो सफल यसो होस्, म फल्ने ठाउँमा यसो गर्न पाए हुन्थ्यो, महापुरुष मलाई त्यस्तो दिएले म खुसी हुन्थेँ, म केही न केही महापुरुषलाई चलाउनु नसके फुल त ल्याउँला भन्यो भने दिने हजुर। यो अहिले कहिलेमा कस्तो हो भनेपछि हजुर यसको यो हाम्रो यो घटोत्कच छ नि, हाम्रो भगवान् इन्द्रले के भनेको थियो भने यस यहाँ नभए पनि तैँले कलिमा गएर यो ठाउँमा हजुर हाम्रो होइन कलिमा गएर तेरो चाहिँ तँलाई पूज्यमान भएर त्यो बिल्कुल पूज्यमान भएर खानेछ, तँलाई बिल्कुल सब दुनियाँ संसारले मान्नेछ, तेरो भने तैँले जे भन्यो त्यो हुनेछ भन्ने हाम्रो हजुर। मैले बुढापाका आफ्नो बुवा बजेको अति सुनेको थिएँ हजुरको, आफ्नो हाम्रो गाउँको यहाँ बस्नुहुन्थ्यो घटालो भने यसो हो उसो होला मुदो भन्थ्यो हाम्रो गाउँले भाषामा हजुर होइन, यसो यसो हो तैँलाई दिन्छ। हाम्रो हजुरको यो के हो भनेपछि कुनै चिज भयो भनेपछि हे बुवा भनेर हाम्रो हजुर हात जोड्दा हो यो घटाललाई। बिल्कुल अहिलेसम्म सबैले मानेको यसमा यसलाई हेलसारी कसैले नगरेर एकदम पूज्यमानै भनेर हामीले हजुर यी म अहिले छ यी आपतकालीन भए पनि मेरो यो कर हो हजुर यहाँ आउने हाम्रो कार्यकर्ता कर हो। म एउटा कालो कलाएर भन्ने कुरो के हो भने हजुरको हाम्रो भोलि पानी परेन भने हजुर हाम्रो पहिलो चलो यहाँ आउने हजुर, लास्टमा धेरै जसो चलो आउने हुन्। आइसकेपछि त्यो चलाले यदि पानी परेन भने लास्ट पालो हाम्रो पर्ने हो हजुरको। कोही हामीले कालो कोसमालो कलाएर भनेर आयो भने यो पानी हाम्रो पर्ने हजुर। हाम्रो चाहिँ हाम्रो पनि एउटा यो कोसमालीको अहिले चाहिँ यो सङ्कल्प गर्ने बाहुन जस्तो सङ्कल्प गर्ने हजुरको तल्ले साहेबले भन्ने हाम्रो कसो छ हजुरको यो गाडाखेत खोला उभाएको यो हाम्रो अधिकारै हो, आउनै पर्ने हजुर, हामीले नाइ नहुने हुने हजुर। त्यसै आज म आयो नि मलाई कर थियो नि, म आफ्नो बुवा माटीको भन्न थिएँ, जान्दैन पुलिस यसो उसो भन्न थिएँ, मैले पनि म कार्यकर्ता हुँ, उहाँसँग बिन्ती गर्ला केही न गर्ला, नभए मेरो धामी छन् उनको मलाई उनलाई बक्साएर पनि म भित्र प्रवेश गर्न सक्छु भन्ने मलाई पुरा आशा थियो हजुरको।
घन्टी बजाउ।
एकदम यसको माया छ, ममता छ, यसले तपाईँको पनि राम्रो होस् र यो कसै जनताले पनि नडराउन्। यो बिमार यो बिमार छ नि, यो बिमार लाग्दैन। यो घटालले चाह्यो भने यो नेपाल होइन संसारैभरि अमेरिका जापान कुनै ठाउँमा पनि कुनै देशमा पनि यो यसो हुन्छ हजुरको। एउटा बतास आए बेला हरेक हुन्छ, ढेका आदिभेटीले के पनि गर्न सक्छ होला, उसले दुःख सुख कष्ट खानु पर्छ हजुर होइन। यो अहिले यो आपत पऱ्यो भन्ने डराउने होइन, हामीले नेपालीले होस् कसै बाहिरी देशले होस् भारतले होस् कसै अमेरिकाले होस् कसै नडराउने। यो बिमार अब योभन्दा पल्लो महिनासम्म यो मुक्ति हुन्छ भन्ने मलाई यो घटाल बाबाको मलाई यो पल्लो महिनासम्म लगभग 20बाट 19मा झर्छ। एउटा हजुरको यसो हुन्छ मासमा घुन मिसिए भन्ने हाम्रो बुवा अर्ती हजुर बुवा बाजेको मास होइन घुन मिसिएला मुल्यौ भन्थे हजुर। अझै बिमारी आयो होइन, यही बिमारीमा हजुर थोडा बहुत अब तलमाथि हुने हुन् होइन। त्यसमा यसमा हजुरहरूले कुनै चिन्ता नगर्ने, कसै देशवासीलाई पनि तिमीले सुनाइदिए पनि भयो, यो घटाल बुवोले बिल्कुल सबको रक्षा गर्ने हुन् होइन। मलाई विश्वास छ कि अब यो बिमार हट्छ। हाम्रो नेपालमा त अहिलेसम्म सोच कति देशमा कसो यो अहिलेसम्म 8-10 जना भने के हुनु, उहिले बिमारी मात्र भए ढला मान्छे कोही छैनन्, निकै छन्। त्यो बिमार कसैलाई पनि केही हुने यो घटाल बाबाले सबको रक्षा गर्छ, यो संसारभरिकै जनताको रक्षा गर्छ भन्ने मलाई पूर्ण आशा।
नाम तिलक सिंह विष्ट हो, म घटालको धामी हुँ र यतिका सालसम्म हामीहरू टाढा टाढाबाट आएर मेला पनि लाग्थ्यो। वैशाख 1 गते घटाल पुजिन्थ्यो, 2 गते मेला लाग्थ्यो। यो साल यो कोरोनाको लाग्दा र देशको अवस्था हेर्दाखेरि अहिले मतलब सरकारले पनि बन्द गरे हुनाले हामीले मतलब 1 गते पुज्यौँ, 2 गते मेला नगरेर बिहानै पक्का 7 बजे हामीले देउरो चाहिँ भडालमा राखिदियौँ र टाढाबाट पनि भक्तजन आउनु सकेन।
सरकारले पनि बन्द गरे हुनाले, बाटो पनि ब्लक भए हुनाले आउन सकेन। त्यसले हामीले पनि प्रशासनले पनि रोक लगाए हुनाले त्यो अहिले हामीले मेला गरेनौँ। र अब यो कोरोना पनि जो छ आएको नेपालमा, यो केही दिनमा घटाल बाबाले यसको समाप्त गर्नेछन्। र हिजो पनि देउता सोधेको थियो, देउताले म समाप्त गर्छु भनेको थियो, यो समाप्त हुन्छ, यसमा हजुरहरू विश्वास गरेर बस्नुहोस्, केही हुनेवाला छैन। र खरेडी परेको ट्याममा पानी दिने, अपुतलाई पुत दिने, निर्धनीलाई धन दिने शक्तिपीठ भए हुनाले अहिले संसारभरिको मान्छे आएर यसको नाउँ सुन्ने जति आएर यहाँ आफ्नो मनले चिताएको भक्कल गरेर जान्छन्। भक्कल पुरा भइसकेपछि यहाँ आजा पूजा गर्छन्।
आजका दिन यहाँ हजारौं भक्तजनहरूले घुइँचो लाग्ने गर्दथ्यो। आज हामीले यहाँ पुरा खाली देखिरहेका छौँ, किनभने जुन डडेलधुराका सर्वसाधारणहरूले भक्तजनहरूले लकडाउनको पूर्ण पालना गरेको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, जुन आजका दिनमा घटाल बाबाको मन्दिरमा पूजाआजा गरेर जुन आफ्नो मनलाई सन्तुष्टि गराउने भक्तजनहरूले चाहिँ हामीले सामाजिक सञ्जालहरूमा पनि घटाल बाबाको मन्दिरलाई फेसबुकमा राखेर आफूले चाहिँ त्यहाँ उभिएर सामाजिक सञ्जालमा आशीर्वाद लिएको पनि हामीले आजको जुन दिन यो पुरा खाली भएको छ। यसै विषयमा यो आज तपाईँले चाहिँ कसरी सर्वसाधारणलाई सूचना दिनुभयो र गाउँ समाजलाई चाहिँ कसरी सूचना दिनुभयो भनेर हामी चाहिँ घटाल क्षेत्र विकास समितिका अध्यक्षज्यूसँग कुराकानी गर्दैछौँ।
विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारणले गर्दाखेरि नेपाल सरकारले देशव्यापी रूपमा गरेको लकडाउनलाई यस क्षेत्रमा हामीले पूर्ण रूपमा पालना गर्दै यस क्षेत्रका घटाल देवताका मुख्य कारिन्दा, स्थानीय सरकार, सुरक्षा निकाय, बुद्धिजीवी, सञ्चार माध्यमहरू सबैसँग हामीले समन्वय सहकार्य गरेर हामीले एउटा सूचना प्रकाशित गर्यौं कि वैशाख 2 गते लाग्ने विशु मेला स्थगित गरिएको छ भनेर र त्यो सूचनालाई यस क्षेत्रका सम्पूर्ण घटाल देवताका भक्तजनहरूले पूर्ण रूपमा पालना गरिदिएका छन् र जसका कारण आज यहाँ विगतका वर्षहरूमा हजारौं मान्छेहरूको भिड लाग्ने यो क्षेत्र आज सुनसान भएको छ र आज सारा विश्व नै एकदम विश्व नै महामारीको रूपमा फैलिएको डर त्रासका कारण पनि भएका कारणले हामीले यस क्षेत्रमा लाई सरकारको लकडाउन गरेको अवस्थामा हामीले विभिन्न निकायहरूबाट, माध्यमहरूबाट माइकिङ गरेर सार्वजनिक रूपमा सूचनाहरू टाँस गरी स्थानीय सञ्चार माध्यमहरूलाई सूचना दिएर हामीले यो जातलाई यहाँसम्म आजका दिन स्थगितको रूपमा लिएका छौँ। र विगतका वर्षहरूमा यहाँ देखिने यो क्षेत्र जो अहिले खाली छ, केही देखिरहेको छैन, सुनसान क्षेत्र छ। यो क्षेत्रमा हजारौं भक्तजनहरू आउँथे र उनीहरूले आफ्ना मनका केही कुराहरू घटाल देवतासँग माग्ने प्रचलन र घटाल देवता सुदूरपश्चिमकै शक्तिपीठ देवताको रूपमा रहेको र प्रत्यक्ष रूपमा आफ्नो शक्ति देखिने भएका कारण भारतका विभिन्न सहरहरूदेखि नेपालका विभिन्न कुना कन्दराबाट भक्तजनहरूको यस क्षेत्रमा धेरै ठुलो भिड लाग्थ्यो र आजका दिन हामीले यसलाई स्थगन गर्न पुगेका छौँ। र विगतका जातहरू जस्तै योपालि हामीले विश्व पर्व मनाउन सकेनौँ र मनाएनौँ र हामीले सामान्यतया एउटा देवताको पूजासम्म मात्र सामाजिक दूरी कायम गरी यहाँका मुख्य कारिन्दाहरूबाट मात्र सामाजिक दूरीहरू हामीले कायम गरेर हामीले देवताको पूजा गरेर बिहान 7 बजे नै हामीले असिग्राम मन्दिरबाट घटाल देवताको भराटसम्म हामीले देउरो राखेका छौँ र यो अवसरमा र यहाँसम्म हामीलाई सहयोग गरिदिनु हुने र यो लकडाउनको समयमा हामीलाई सहयोग गरिदिनु हुने विभिन्न माध्यम, सङ्घ संस्था, स्थानीय सरकार लगायत सबैलाई हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन।
दर्शकवृन्द, नेपाल सरकारले कोभिड-19 कोरोना भाइरस नियन्त्रणका लागि लकडाउनको मिति लम्बाइरहँदा डडेलधुराका सर्वसाधारणहरू के भन्छन्, हामी यसै विषयमा रहेर डडेलधुराका सर्वसाधारणसँग कुराकानी गर्नेछौँ।
खास गरी चाहिँ यो विश्वव्यापी रूपमा फैलिएको जुन चाहिँ अहिले कोरोना भाइरस कोभिड-19 छ, यसको अहिले विश्वका धेरै राष्ट्रहरूमा अहिले चाहिँ एकदमै ठुलो समस्याको रूपमा विकराल रूप लिएको छ। नेपालमा पनि यो सङ्क्रमितको सङ्ख्या चाहिँ दिनहुँ बढेको अवस्था हामीले देखिराखेका छौँ र यो दिनौँमा बढिसकेपछि सरकारले पनि सचेतको रूपमा जुन चाहिँ यो लकडाउनलाई 7 दिन, त्यसपछि 14 दिन र अझै त्यसलाई लम्ब्याएको छ। यो खास गरी चाहिँ एउटा यो यसलाई चाहिँ कन्ट्रोल गर्ने तरिकाको रूपमा सरकारले बुझेर यो लकडाउनलाई थपेको जस्तो हामीलाई लाग्छ। यसले गर्दाखेरि सर्वसाधारणहरूलाई एउटा ठुलो मार्का परेको छ, जुन चाहिँ गरी खाने वर्ग हो, जुन चाहिँ श्रमिकहरू हो, दैनिक ज्यालादारीको मजदुरहरू हो, उहाँहरूलाई अहिले चाहिँ नि छाक टार्न समस्या भएको विभिन्न ठाउँबाट यस्ता गुनासोहरू आइरहेको छ। यसको लागि चाहिँ यहाँको स्थानीय सरकारले, केन्द्रीय सरकारले एउटा निश्चित प्याकेज बनाएर यहीँबाट त्यस्ता वर्गहरूलाई चाहिँ नि लक्षित गरेर उहाँहरूको चाहिँ समस्यालाई चाहिँ पूर्ण निगरानी राख्नुपर्छ जस्तो मलाई लाग्छ। र खास गरेर यो जुन चाहिँ यो लकडाउनको अवधि बढाइएको अवस्था छ, यसको कुनै औचित्य छैन। लकडाउन बढाएर मात्रै यो कोरोना भाइरसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने सारा विश्वले बुझिसकेको अवस्था हो र यसको विकल्प भनेको लकडाउनको अवधिलाई बढाउने, आफ्नो घरमा सुरक्षित भएर बस्ने, कसैको सम्पर्कमा नआउने, बेला बेलामा आफ्नो चाहिँ हातहरू सेनिटाइजरले, साबुन पानीले धुने र नआत्तिने, घरमा बस्यो अनि त्यसपछि यसलाई चाहिँ कुनै व्यक्तिहरूको माझमा आएन, कसैसँग चाहिँ यस्तो चाहिँ हेलमेल भएन भनेपछि यसबाट चाहिँ यो पूर्ण रूपमा रोकथाम गर्न सकिन्छ। यो नै एउटा उपाय हो जस्तो हामीलाई लाग्छ। होइन, अब यसको विकल्प लकडाउन बढाउनुको विकल्प अरू कुनै पनि छैन। यसको कुनै ठाउँमा यस्तो भ्याक्सिनहरू, औषधिहरू, कुनै पनि उपचारको सामग्रीहरू अहिलेसम्म निर्माण नभइसकेको अवस्था छ। सारा विश्वहरू नै लागिसकेका छ। अब यो लकडाउनको अवधि बढाउनुभन्दा यसको कुनै विकल्प नभएको हुनाले यो सरकारले चाहिँ ठिकै गरेको हो जस्तो हामीलाई लाग्छ।
तपाईँले लकडाउनको अवधिभरि के कसरी बिताइराख्नु भएको छ दिनहरू?
अब हामीले खास गरेर अब यो सानोतिनो घरको काममा श्रीमतीलाई सघाएर अथवा यो केही हुन्छ नि आफ्नो चाहिँ करेसाबारीकोहरू काम चाहिँ गरिराखेका छौँ। पक्कै पनि अब काम गरेर खाने वर्गहरूलाई एउटा कुण्ठित भएर बस्नु परेको छ। यो चाहिँ पक्कै पनि हामीलाई पनि अलिकति अप्ठ्यारो अवस्था चाहिँ सिर्जना भएकै अवस्था हो। तर पनि के गर्नु, अब आफ्नो स्वास्थ्य छ, शरीर छ भने सबै कुराहरू छ। त्यही भएर हामीले चाहिँ अब घरमै बस्ने, बरु आफ्नै घरबारीको काम गर्ने, घरभित्रकै काम गर्ने, घरमै चाहिँ नै बस्नुपर्ने अवस्था देखिरहेको छ।
विश्वको यो महामारी रोग जो अहिले कोरोना भाइरस भनिरहेको छ, हामी नेपालीहरूलाई चाहिँ सेफ अहिलेसम्म बसेका छौँ। म एउटा कानुन व्यवसायी हो, काम गरेर खाने मान्छे हो, मलाई पनि समस्या भएको छ भने यस्ता थुप्रै छन् मभन्दा चाहिँ अझ निम्न वर्गका चाहिँ कर्मचारीहरू छन्, काम गर्ने चाहिँ मजदुरहरू छन् भने तरै पनि चाहिँ यो अहिले चाहिँ त्यो हिंसा होइन, मान्छे बसेको छन्, नेपालीले चाहिँ अनुशासन गरेको छ, घरमा बसेका छन्। म पनि घर नजिकै चाहिँ यो तपाईँसँग चाहिँ यो टेलिभिजन अन्तर्वार्ता म दिँदैछु भने यो चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ हामीले अनुशासन गरेका छौँ, कदम चालेका छौँ।
नेपाल सरकारले लकडाउनको मिति चाहिँ लम्ब्याइरहँदा तपाईँको भनाइ के छ?
लकडाउनको मिति बढाउने हो, त्यो बारेमा हाम्रो चाहिँ स्वागत छ। तपाईँलाई सहयोग गरेको छौँ, सरकारलाई सहयोग गरेको छौँ। हामी त सरकारका चाहिँ अब जनता हौँ, नागरिक होइनौँ। मान्छे कति चाहिँ रोडमा हिँडेका छन्, बसेका छन् भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ त्यति चाहिँ प्रचारमा आएको छैन। त्यो विषयमा चाहिँ सरकार सचेत होस्। श्रमिककोहरूमा हकमा, काम गर्ने मजदुरको हकमा चाहिँ त्यो किसिमको चाहिँ मानसिक तनाव हुँदैन। 20 दिन चाहिँ बढाइदियो, 2 हप्ता बढाइदियो भने मान्छे मानसिक चाहिँ रोगी हुन्छन्। यो कुरा चाहिँ ध्यान दिनु होला। र जति पनि अस्पतालहरू छन्, स्वास्थ्य चौकीहरू छन्, त्यसमा चाहिँ स्वास्थ्यकर्मीको चाहिँ दरबन्दी बढाइदिनु, किनभने उनीहरूले चाहिँ काम गर्छन् नि। म कानुनको विद्यार्थी हो, मलाई चाहिँ अहिले काम छैन, स्वास्थ्यकर्मी छन् नि। मेरै घरमा एउटा छोरी चाहिँ एउटा स्टाफ नर्स गरेर आएको छ भने उसले काम नपाउने, उसले सेनिटाइजर हुनु पर्यो, मास्क हुनु पर्यो, सबै हुनु पर्यो। हरेक स्तरमा चाहिँ पुऱ्याउने आजै चाहिँ क्याबिनेटको चाहिँ निर्णय होस्। मन्त्रीज्यू, म भन्छु त्यो यो कुरा चाहिँ आज सन्देश पुगाइदिनु होला। छन् कहाँ छन्, कुन जिल्लामा कति छन् स्वास्थ्यकर्मी, कति छन्, दरबन्दी पुग्यो कि पुगेन, त्यहाँ काम गर्ने मान्छेको अभाव छ। अहिले सिटामोल, अहिले म गएँ भने चाहिँ जिल्ला स्तरमा चाहिँ सिटामोल छैन। डडेलधुराको हकमा म बोल्दैछु, डडेलधुराको हकमा चाहिँ एउटा सिटामोल पाइँदैन। तपाईँ कहाँबाट आउनुभयो, तपाईँ चाहिँ के बिमारी हो, मान्छे चाहिँ फेसबुक हेरेर चाहिँ बसेका छन्। स्वास्थ्यकर्मी पनि रातो दिन खटिनुपर्छ नि भने त्यो अवस्थाको चाहिँ वातावरण सिर्जना भएको छ। यसलाई न्यूनीकरण गर्नको लागि आजैको चाहिँ मन्त्री परिषदको क्याबिनेटको चाहिँ डिसिजनले चाहिँ एक हप्ता थपोस्, यसमा हाम्रो समर्थन छ। यो सुदूरपश्चिमको हकमा भन्दा पनि डडेलधुराको हकमा म बोलिरहेको छु। यसैले चाहिँ एक हप्ता थपे पनि हामीलाई समर्थन छ। एक हप्ता पछाडि फेरि अझ थपाउला।
जुन यहाँले आजसम्म आइपुग्दासम्म लकडाउनका दिनहरू कसरी बिताउनु भयो, के छ?
लकडाउनका दिनमा चाहिँ कोठामा बसेँ, भान्सामा बसेँ, अलिअलि सानो बारी थियो, बारीमा चाहिँ बसेँ एउटा, त्यसरी बिते। अब चाहिँ फेरि चाहिँ सरकारले 2 हप्ता 3 हप्ता चाहिँ बढाइदियो भने गाह्रो हुन्छ। म आफै एउटा सचेत नागरिक हुँ, सामाजिक अभियन्ता पनि हुँ, कानुन व्यवसायी हुँ। मलाई गाह्रो भइरहेछ भने एउटा सर्वसाधारणलाई चाहिँ कति गाह्रो होला भन्ने कुरा अनुमान चाहिँ त्यो सबैले बुझ्नुपर्छ। तर चाहिँ गरिबलाई चाहिँ, गरिब भनेको चाहिँ न्यून आय स्रोत भएका मान्छेको चाहिँ तलब खान नपाएका ती मान्छेलाई चाहिँ तलब पनि बाँडोस्, बैङ्क चाहिँ खुला होस्, एटिएम होला कसैको, कसैको चाहिँ चेक होला, त्यो बैङ्क चाहिँ कहिले पनि बन्द नहुने गरी चाहिँ।
सम्भावना धेरै देखिन्छ।
यो जसरी चैत 11 गतेबाट सरकारले नै लकडाउनको घोषणा गरेसँगै हामीले डडेलधुरावासीहरूलाई पनि लकडाउनमा आफ्नो घरभित्रै रहनु हुन र अत्यावश्यक कामदेखि बाहेक आवजावत नगर्नु हुन भनेर उहाँहरूलाई जसरी सुसूचित गरेका थियौँ त्यही अनुसार नै उहाँहरू बसिराख्नु भएको छ। र आज 22औं 23औं दिनसम्म आइपुग्दासम्म उहाँहरूले भनौँ डडेलधुरावासी सम्पूर्ण आम जनसमुदायहरूले लकडाउनलाई एकदमै पालना गरिराख्नु भएको छ। उहाँहरू अधिकांश समय घरभित्र नै बस्नु भएको छ। अत्यावश्यक कामदेखि बाहेक उहाँहरू निस्कनु भएको छैन। यदा कदा केही व्यक्तिहरू चाहिँ त्यसरी बाहिर निस्कनु भए तापनि हामीले उहाँहरूलाई सम्झाइ बुझाइ गरेका छौँ र तत्पश्चात उहाँहरू आफ्नै घरमा गएर सुरक्षित हिसाबले बस्नु भएको छ। र अहिलेसम्म हाम्रो जिल्लामा भनौँ न कति धेरै हाम्रो 200-300 त्यस्ता व्यक्तिहरू, शङ्कास्पद व्यक्तिहरू, इन्डियाबाट आएका व्यक्तिहरू, विदेशबाट आएका व्यक्तिहरूको पनि हामीले टेस्ट गरेका छौँ, परीक्षण गरेका छौँ यो कोभिड-19 सम्बन्धी भाइरस देखा परेको छ कि छैन भनेर। र अहिलेसम्म हामीले त्यस्तो देखा परेको भनेर पोजिटिभ कोरोना भाइरस पोजिटिभ भएको त्यस्तो रिपोर्ट पनि प्राप्त गरेका छैनौँ। त्यो भएको कारणले समग्र रूपमा अहिलेसम्म डडेलधुराको शान्ति सुरक्षाको अवस्था र लकडाउन पालना गर्ने अवस्था लगायत सबै कुराहरू चाहिँ एकदम सामान्य छ भनेर भन्न सकिन्छ। पक्कै पनि हामीले विगतको इतिहासहरू हेर्ने हो भनेदेखि डडेलधुरा पनि विभिन्न त्यस्ता मठ मन्दिरहरू रहेका छन् जुन ठाउँमा चाहिँ विशु पर्वको उपलक्ष्यमा विशेष गरी भनौँ यो वैशाख 1 गते हुने पर्वमा चाहिँ धेरै मान्छेहरूको भिड जम्मा हुने, उहाँहरूले मेला र उत्सवको रूपमा मनाउने जुन प्रचलन रहिआएको थियो, यो विषम परिस्थितिलाई लिएर हामीले चाहिँ करिबन करिबन एक हप्ता अगाडिदेखि नै तयारी गरेका थियौँ। हामीले जिल्ला सुरक्षा समिति मार्फत निर्णय नै गराएर सम्पूर्ण यहाँ भएका मठ मन्दिरहरूमा चाहिँ लिखित रूपमै आग्रह गरेका थियौँ कि यो साल चाहिँ यसरी मठ मन्दिरमा भिड हुल जम्मा नहुने गरेर सामान्य रूपमा पूजापाठ गर्नुहुन अथवा घरमै रहेर पूजापाठ गर्नुहुन र कुनै पनि मेला उत्सव आयोजना नगर्नुहुन भनेर उहाँहरूलाई अपिल गरेका थियौँ, आग्रह गरेका थियौँ। त्यही अनुसार सबै जिल्लाको समग्र जहाँ जहाँ यसरी मेला उत्सवहरू लाग्ने गर्थे त्यो ठाउँमा शान्तपूर्वक कुनै त्यस्ता मेला उत्सवहरू नलागेको भन्ने हामीले खबर प्राप्त गरेका थियौँ। र तपाईँले अघि नै भन्नुभयो जस्तो घटाल थानमा पनि प्रत्येक वर्ष वैशाख 1 र 2 गते चाहिँ विशु पर्वको रूपमा ठुलो मेला हुने, जसमा हजारौं श्रद्धालु भक्तजनहरू जाने र पूजापाठ गर्ने भन्ने जुन प्रचलन रहिआएको थियो, यसपालि चाहिँ हामीले करिब एक हप्ता अगाडि नै त्यहाँको मन्दिर व्यवस्थापन समितिहरूसँग कुराकानी गऱ्यौँ र उहाँहरूलाई चाहिँ यो विशेष परिस्थितिमा मान्छे धेरै भिड हुनुको अर्थ चाहिँ भोलि त्यसले अरू रिस्कहरू हामीलाई थप्न सक्छ, खतराहरू बढ्न सक्छ र हामी आफै असुरक्षित हुन्छौँ भन्ने हिसाबले उहाँहरूलाई आग्रह गरेका थियौँ र उहाँहरूले त्यसलाई एकदम पोजिटिभली लिनुभयो र विशु पर्व सुरु हुनु 3-4 दिन अगाडि नै उहाँहरूले आफ्नो मन्दिर व्यवस्थापन समितिको मिटिङ नै बसेर माइनोटिङ नै गरेर यो पालि चाहिँ त्यसरी भिड र उत्सवको रूपमा चाहिँ विशु पर्व नमनाउने भनेर उहाँले निर्णय गर्नुभयो। र इभन हामी त स्थलगत रूपमा पनि गयौँ, सिडिओ साहब लगायत हामी जिल्ला सुरक्षा समितिका व्यक्तिहरू सम्बन्धित ठाउँमै गएर उहाँहरूलाई आग्रह पनि गऱ्यौँ। उहाँहरूको प्रचलन चाहिँ त्यो देउरो ल्याउने र त्यहीँ नजिकै रहेको 80 ग्राम मन्दिरमा लगेर भित्राउने अनि पूजापाठ गर्ने, मेला उत्सव गर्ने भन्ने पहिलाको परिचलन त्यो त्यस्तो किसिमको रहेछ। तर हामीले अनुरोध गरिसके पछाडि उहाँहरूले एकदम सामान्य रूपमा सोसियल डिस्टेन्स कायम राखेर 8-10 जनाले मात्रै त्यो देउरो लगेर मन्दिरमा राख्नुभयो र सोही हिसाबले भोलिपल्ट फिर्ता गराउनु भयो। र हामीले सम्पूर्ण आम जनसमुदायहरूलाई पनि माइकिङ मार्फत यसरी यो मेला गर्नुहुन, उत्सव गरिहाल्यो भनेदेखि यसको चाहिँ भोलि परिणाम नकारात्मक निस्किन सक्छ, हामी आफै असुरक्षित हुन सक्छौँ भनेर उहाँहरूलाई माइकिङ मार्फत जानकारी गराएका थियौँ, सुसूचित गराएका थियौँ एक हप्ता अगाडिदेखि नै। सोही अनुसार उहाँहरू पनि त्यहाँका स्थानीय जनसमुदायहरू पनि त्यसरी निस्कनु भएन। मन्दिर व्यवस्थापन समितिहरूले पनि एकदम पोजिटिभ लिनुभयो र त्यही अनुसार काम गर्नुभयो। सो लगायत त्यहाँको स्थानीय सरकार, हामीले वडाध्यक्षज्यूसँग कुरा गरेका थियौँ, त्यस्तै नगर प्रमुखज्यूसँग पनि कुरा गरेका थियौँ, उहाँहरूले पनि पोजिटिभ रूपमा लिनुभयो र त्यही अनुसारको सन्देश चाहिँ सम्पूर्ण आम जनसमुदायहरूलाई सम्प्रेषण गर्नुभयो र त्यसरी भिड जम्मा नभइकन भनौँ न एउटा मेला र मेला उत्सवको रूपमा मनाउने जुन प्रचलन रहिआएको थियो त्यसलाई चाहिँ उहाँहरूले यसपालि चाहिँ एकदम सहज रूपमा स्वीकारिदिनु भयो र घरमै बसेर घटाल बाबाको सम्झना गर्नुभयो, पूजापाठ गर्नुभयो र हामीले पनि उहाँहरूलाई जुन हिसाबले सम्झाइ बुझाइ गरेका थियौँ, जुन हिसाबले हामीले आग्रह गरेका थियौँ त्यही हिसाबले नै उहाँहरूले कार्यान्वयन गरिदिनु भयो र यसपालि हामीले भनौँ न शान्तपूर्वक त्यो कामहरू सम्पन्न गर्न सफल भयौँ। हामीले हिजोका दिनमा जसरी लकडाउनलाई कार्यान्वयन गर्नको लागि कामहरू गरेका थियौँ त्यसै गरी नै त्यही प्रभावकारी ढङ्गले नै हामी अगाडि बढ्छौँ। हामी स्थानीय जनसमुदायहरूमा फेरि पनि माइकिङ गर्दै जान्छौँ, लकडाउनलाई उल्लङ्घन नगरिदिनु हुनको लागि आग्रह अनुरोध गर्छौँ। विभिन्न समाचार सम्प्रेषण गर्ने माध्यमहरू, एफएम स्टेसन, रेडियो, टिभी च्यानलहरू मार्फत उहाँहरूलाई सूचना सम्प्रेषण गर्छौँ, आग्रह गर्छौँ र माइकिङ मार्फत हामी विभिन्न सचेतनात्मक कार्यक्रमहरू, जिङ्गल प्रस्तुत गर्ने, विभिन्न गाना बजानाहरू मार्फत पनि उहाँहरूलाई सन्देशहरू दिइराखेका हुन्छौँ र त्यसरी हामी फेरि रोडमा पनि खटिन्छौँ। क्वारेन्टाइनमा सुरक्षा गर्ने हाम्रो आफ्नो जिम्मेवारी त छँदैछ, त्यो अलावा रोडमा खटिएर अनावश्यक रूपमा हिँडडुल गर्नुहुने, सवारी साधन लिएर हिँडडुल गर्नुहुने, अनावश्यक रूपमा हिँडडुल गर्नु हुने मानिसहरूलाई हामी नियन्त्रणमा लिएर उहाँहरूलाई सम्झाइ बुझाइ गरेर फिर्ता पठाउँछौँ र त्यसरी सम्झाइ बुझाइ उहाँहरूले अटेर गर्नुहुन्छ भनेदेखि फेरि हामीसँग कानुनी कारवाही गर्ने बाटो पनि खुलै रहन्छ, त्यो अनुसार कारवाही प्रक्रिया पनि अगाडि बढाउँछौँ। तर अहिलेसम्म हाम्रो एक्सपिरियन्सले के भन्छ भनेदेखि यहाँको सम्पूर्ण डडेलधुरा वासी आम जनसमुदायहरूले अहिलेसम्म जसरी पालना गरिराख्नु भएको छ, आउँदा दिनहरूमा पनि त्यसै गरी पालना गर्नुहुन्छ र लकडाउनलाई हिजो जसरी सपोर्ट गर्नुभएको थियो भोलिका दिनहरूमा नै त्यसै हिसाबले सपोर्ट गर्नुहुन्छ भनेर हामीले अपेक्षा लिएका छौँ।
जुन यहाँले भने जस्तै हामी रात दिन सडकमा पनि खटिरहेको हुन्छौँ भनेर भन्नुभयो र एउटा यो महामारीको रूप छ र विशेष गरेर सुरक्षा सामग्रीहरू पनि केही पनि छैन, कसरी के गरिराख्नु भएको छ, के छ?
होइन, अब अहिलेसम्म हाम्रो यहाँको अवस्था, डडेलधुराको अवस्था हेर्ने हो भनेदेखि त्यस्तो एकदम महामारीकै रूपमा फैलिएको अवस्था त छैन। यद्यपि हामीले सुरक्षा सतर्कता अप्नाउनु पर्ने त जरुरी नै छ। त्यसको लागि हामीसँग केही ग्लोभ्सहरू या स्थानीय भनौँ न स्थानीय स्तरमै हामीले उपलब्ध भएका छौँ। यहाँको जनस्वास्थ्य कार्यालयले हामीलाई उपलब्ध गराउनु भएको छ। त्यस्तै भेटनरी अस्पतालले पनि हामीलाई केही थान ग्लोभ्सहरू उत्पन्न हामीलाई हस्तान्तरण गर्नुभएको छ। हाम्रो आफ्नै तालुका कार्यालय, प्रदेश प्रहरी कार्यालय धनगढीबाट पनि हामीलाई केही थान मास्क भनौँ सबैलाई पुग्ने गरेर मास्क, ह्यान्ड सेनिटाइजरहरू प्राप्त भएको छ। हामीसँग जुन हिसाबको स्रोत साधनहरू छ त्यसलाई उच्चतम प्रयोग गरेर आफ्नो कर्तव्य निर्वाह गर्नको लागि हामी सदैव खटिरहन्छौँ।
माउन्टेन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म हुँ पुष्कर भट्ट। दर्शकवृन्द, अहिले जसरी भारतमा दैनिकौँ हजारौँको सङ्ख्यामा नयाँ कोरोना सङ्क्रमित व्यक्ति फेला परिरहेको अवस्था छ भने यो कञ्चनपुर जिल्लाको महाकाली नगरपालिका, जसले भारतका दुईटा प्रदेशसँग यसले सिमाना यसको जोडिएको छ, एकातर्फ यो उत्तर प्रदेशसँग सिमाना जोडिएको छ भने एकातर्फ उत्तराखण्ड प्रदेशसँग यसको सिमाना जोडिएको छ। यो अवस्थामा भारतमा दिनानुदिन नयाँ कोरोना सङ्क्रमित फेला परिरहँदा यो महाकाली नगरपालिकाले यस नगर क्षेत्रमा कोरोना यो सङ्क्रमण नफैलियोस् भन्नका लागि के कस्ता कार्यक्रमहरू अगाडि बढाएको छ, यसै विषयमा केन्द्रित रहेर म यो महाकाली नगरपालिकाका नगर प्रवक्ता दिलबहादुर सिजालीज्यूसँग कुराकानी गर्न गइरहेको छु। यो महाकाली नगरपालिकामा क्वारेन्टाइनको अवस्था के छ, यो नगरमा स्वास्थ्य कर्मीहरूलाई जसरी जुन खटिने स्वास्थ्य कर्मीहरू छन् उनीहरूका लागि स्वास्थ्य सुरक्षा सामग्रीहरूको व्यवस्था छ या छैन, त्यसै गरिकन जसरी अब यो नगरपालिकामा दैनिक ज्याला मजदुर गरी गुजारा चलाउने जुन निम्न वर्गका व्यक्तिहरू छन् उनीहरूका लागि राहतको के कस्तो प्रबन्ध मिलाएको छ नगरपालिकाले, यसै विषयमा उहाँसँग जानकारी लिन गइरहेको छु। उहाँहरूका भनाइ यहाँ माझमा जस्ताका त्यस्तै राख्न गइरहेको छु। हेरौँ उहाँहरूको भनाइ।
मेरो नाम चाहिँ डाक्टर गगनराज चौधरी हो। म यस दोधरा प्राथमिक स्वास्थ्य केन्द्रमा मेडिकल अधिकृतको रूपमा कार्यरत छु। अहिले अलिकति अरू कुराहरू त हामीले गर्न भ्याएको छौँ। नगरपालिकाले धेरै हदसम्म हामीले सहयोग गरिरहेकै छ स्वास्थ्य सामग्रीहरूको लागि। तर अहिले कम्प्लिटली हामी सुरक्षित हुने कुरा चाहिँ कम्प्लिटली अलिकति हुन सकेको जस्तो हामीलाई अनुभव लागिरहेको छैन। कम्प्लिटली सुरक्षित चाहिँ छैनौँ जस्तो लागिरहेछ।
जस्तो कुन कुराको अभाव छ अहिले?
अहिले पनि सरले भनिराख्नु भएको छ, यहीँ पनि जुन यो मास्क मैले लगाइरहेको छु, यो मास्क मैले अहिले लगाएको 8औं दिन हो, यो N95 mask. जबकि यो लाउनु पर्ने दिनमा एकचोटि मास्क हो। अरूलाई नभए पनि जुन हामी जुन फ्रन्ट लाइनर छौँ नि, उहाँहरूलाई चाहिँ अलिकति यो हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। अब किनकि यो पाल परिसक्यो, यो पाल परेको कामै छैन। अब यो त अर्थ, यो लाउनु नलाउनुको अर्थै छैन। मेन कुरा मास्क हो। अब बढी सर्ने चान्स चाहिँ त्यसैबाट हुन्छ। अहिले त्यसको अलि अभाव भएको छ। ग्लोभ्स चाहिँ अर्को अभाव हुने भनेको क्रममा भएको चाहिँ ग्लोभ्स छ। नगरपालिकाले हामीलाई पहिले धेरै सहयोग गरेको छ ग्लोभ्सको लागि चाहिँ। अहिले बजारमा पनि अभाव भइसकेको हुनाले हामीले नगरपालिकालाई माग चाहिँ गरेको छौँ। तर यो हामीसँग भएको स्टकले अहिले यो हप्ताभन्दा बढी
अब यो जसरी जुन यो रेनकोट या यो प्लास्टिकले चाहिँ कतिको सुरक्षित हुनुहुन्छ तपाईँ?
धान्ने जस्तो चाहिँ त्यो चाहिँ अलि भन्न सक्ने स्थिति छैन सर। सबभन्दा कुरा के भयो भने हामीले माग गरे अनुसार पिपी सुरुमा हामीले माग गर्दाखेरि हाम्रो नगरपालिकाले हुन त अरू नगरपालिकाभन्दा छिटो हाम्रो नगरपालिकामा पिपी आएको हो 10वटा सङ्ख्यामा, जुन हामीले पहिले युटिलाइज गरिसके। अब नगरपालिकामा त हाम्रो संस्था मात्रै छैन, अरू संस्थाहरू, अरू स्वास्थ्य संस्था भएको हुनाले हाम्रो संस्थामा अहिले 4वटा थियो। त्यो मध्ये अब एउटा पिपी चाहिँ स्पेसल केसमा भनेर हामीले बचाइराखेको स्थिति छ। अब यस्तो केसमा चाहिँ हामीले अहिले यो प्लास्टिकको र रेनकोटमाथि प्लास्टिकको भनेर यसरी लगाइरहेको स्थिति छ। अब यसलाई 100% हामीले स्ट्यान्डर्डाइज चाहिँ भएन, जस केही हदसम्म चाहिँ प्रोटेक्सन गर्छ कि भन्ने हामीले मान्यताले लोकल पिपी हामीले बनाउन खोजेको हो। त्यो चाहिँ त्यही भएर अब कतिको गर्छ भन्न सकिने चाहिँ स्थिति छैन। बाहिरको केस, बाहिर पनि यस्तै गरेर धेरै केसहरू यस्तै प्लास्टिकै युज गरेर धेरै गरेको चाहिँ इन्फेक्सन भएको केसहरू पनि धेरै छ। अहिले युएसमा पनि एकचोटि यस्तै के त्यो गार्बेजहरू फाल्नलाई, फोहोर फाल्नको लागि बनेको प्लास्टिक हुन्छ नि, त्यही युज गरेर नर्सहरूले युज गरेको थिए, तिनीहरूलाई प्रोटेक्सन गरेन, तिनीहरूलाई इन्फेक्सन भएको न्युजहरू पनि आइरहेको स्थिति थियो। अब 100% सेफ होला जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा लागेको छैन। अर्को कुरो मेन प्रोटेक्सन चाहिँ अहिले हाम्रो मास्क हुनुपर्ने हो कि यो N95 mask हो। अलिकति अब बजारमा अभावै त नभनौँ, तर अभाव सिर्जना गरिएको अवस्था छ कि, अनि अभाव सिर्जना गर्ने अनि यसको महँगोमा बिक्री हुने। अब पहिलेको ऊभन्दा अहिले 10-12 गुणासम्म यो महँगोमा बिक्री गरिरहेको स्थिति छ कि। त्यही भएर अब त्यो अहिले उपलब्धता त छ, तर तल ब्ल्याक मार्केटमा के, त्यही भएर त्यहाँबाट भए पनि हामीले नगरपालिकालाई अनुरोध गरिरहेका छौँ कि अब जसरी पनि बचाउनु पर्ने स्थिति छ, उहाँहरूले यसको लागि चाहिँ जसरी हुन्छ बरु महँगै परोस्, हामीलाई प्रोटेक्सन भयो भने अलिक सजिलो हुन्थ्यो कि भन्ने हिसाबले हो।
अब अहिले यो औषधिको अभाव छ या औषधि पर्याप्त मात्रामा छ, के छ?
औषधिको स्थिति यस्तो छ सर, अहिले चाहिँ भर्खर ठ्याक्कै अहिले हाम्रो नगरपालिकाले टेन्डर गरेर भर्खर सामान आएको छ। करिब करिब 15-20 दिन जति भएको छ अहिले टेन्डर गरेर ल्याएको सामानहरू। अहिले चाहिँ हाम्रो स्टकहरू हेर्दा र अहिले बिरामीहरू को चाप हेर्दाखेरि चाहिँ हाम्रो स्टकले चाहिँ एक महिना जति भ्याउँछ होला।
तर त्यसपछि चाहिँ अवस्था अलिक गाह्रै छ, किनकि प्यारासिटामोल अहिले पनि इन्डियन सरकारले प्यारासिटामोलको सप्लाईलाई अहिले निर्यातमा अहिले बन्देज गरेको छ, सिटामोलकै भएको पनि बन्देज गरेको स्थिति छ। अनि कच्चा पदार्थ इन्डियाबाट आउने, अनि नेपालमा आउँदा त्यसले बन्द गरिसकेपछि नेपालमा त केही समयपछि एकदम अभाव हुने सिर्जना हुने स्थिति छ। त्यस्तै यहाँ पनि अब अहिलेको स्थिति हेर्दाखेरि एक महिनादेखि म्याक्सिमम् 1.5 महिनासम्म औषधि जान्छ होला, त्यसपछि हाम्रो कन्डिसन अलिक गाह्रै छ सर। अभाव त अभावै हुने हो, अहिले नभए पनि पछि अभाव हुने कन्डिसन छ।
डाक्टर साहब, यो बिरामीको चाप कस्तो छ अहिले?
त्यसको लागि हामीले जानकारी चाहिँ गऱ्यौँ। अहिले बिरामीको चाप एभरेजमा हामीले हेरिराखेको बिरामीको चाप चाहिँ विगत एक हप्तामा अलिकति कम भएको छ। हामीले अलिकति कम ऊ पनि गरेको छौँ, अलिक गाह्रो नपरेसम्म नआउनु होला भनेर। त्यसरी अब यहाँ आएपछि यस्तो भिड छ, त्यसबाट इन्फेक्सन सर्न सक्ने चान्स बढी भएको हुनाले सामान्य बिरामीहरू चाहिँ नआइदिनु होला भनेर हामीले मिडिया मार्फत पनि हामीले उ गराएर यसो जनचेतना गराएर अहिले विगत एक हप्तामा चाहिँ एभरेजमा 70देखि 80-90को रेन्जमा, 90सम्मको रेन्जमा आउँछन् अहिले। त्योभन्दा एक हप्ताभन्दा अगाडि त हाम्रो 110देखि 150को रेन्जमा थियो हाम्रो बिरामीको सङ्ख्या चाहिँ। ए यो रिपोर्ट आइसक्यो, अहिले कस्तो छ तपाईँको?
दर्शकवृन्द, हामीले यो महाकाली नगरपालिकाले यो नगर क्षेत्रभित्र कोरोना सङ्क्रमण फैलिन दिन यहाँको यो स्थानीय सरकारले के कस्ता कार्यक्रमहरू अगाडि बढाएको छ, जुन यो नगरपालिका भारतको दुईटा प्रदेशसँग खुला सीमा जोडिएकाहरूले एकदमै उच्च जोखिममा रहेको भनेर यहाँका नगर प्रवक्ताज्यूले भन्नुभयो। हामीले नगरपालिकाभित्र क्वारेन्टाइनको अवस्था के छ, यो स्वास्थ्य कर्मीहरूका लागि उनीहरूको स्वास्थ्य सुरक्षाका सामग्रीहरू छन् छैनन्, यसै विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गरिसकेपछि अहिले हामी यो जुन दोधरा स्वास्थ्य चौकी छ, यो स्वास्थ्य चौकीका डाक्टरसँग कुराकानी गर्न गइरहेका छौँ। यो महाकाली नगरपालिकामा रहेको दोधरा स्वास्थ्य चौकीमा डाक्टरहरू या स्वास्थ्य कर्मीहरूका लागि पर्याप्त मात्रामा स्वास्थ्य सुरक्षा सामग्रीहरू छ या छैन, यो स्वास्थ्य चौकीमा औषधिको मात्रा कति छ, यसै विषयमा केन्द्रित रहेर म यहाँका डाक्टरसँग कुराकानी गर्न गइरहेको छु। उहाँहरूका भनाइ के छन्, यहाँ यो स्वास्थ्य चौकीमा के छ, यो स्वास्थ्य सामग्री भएको अवस्था छ या छैन, यो स्वास्थ्य चौकीमा औषधिको पर्याप्त मात्रामा छ या छैन, यसै विषयमा केन्द्रित रहेर म थप उहाँसँग जानकारी लिन गइरहेको छु, उहाँसँग कुराकानी गर्न गइरहेको छु। हेरौँ उहाँको भनाइ।
महाकाली नगरपालिका चाहिँ अब विशेष गरेर यो सिमाना, इन्डियाको सिमानासँग जोडिएको नगरपालिका भएको हुनाले पनि भारतबाट आउने मान्छेहरूको चाहिँ अलिक बढी जोखिम हुने क्षेत्र चाहिँ यो हो। र मलाई लाग्छ यो महाकाली नगरपालिका भनेको सुदुरपश्चिम मात्र नभएर नेपालभरि नै सबैभन्दा जोखिम, उच्च जोखिममा रहेको चाहिँ यो नगरपालिका पनि हो। किनभने यो नगरपालिकामा तपाईँको इन्डियाको दुईवटा स्टेटलाई चाहिँ छोएको छ यो नगरपालिका, एउटा युपी र अर्को चाहिँ उत्तराखण्ड। त्यो भएको हुनाले पनि यहाँ अब खुला सिमाना चाहिँ करिब 22 किलोमिटरभन्दा बढी चाहिँ खुला सिमानाहरू छ। अब यो खुला सिमानाबाट चाहिँ विभिन्न मान्छेको आवतजावत हुने गतिविधि चाहिँ हुन सक्ने सम्भावना चाहिँ हुन्छ। अब अहिले तत्कालको लागि त अहिले छैन केही पनि त्यस्तो गतिविधि होइन, इन्डियाबाट आउनेवालाहरू अहिले उता पनि कडा गरिरहेको अवस्था छ। त्यो भएको हुनाले योभन्दा अगाडि चाहिँ धेरै मान्छेहरू चाहिँ भित्रिए यसमा। महाकाली नगरपालिकाभित्र पनि करिब 800 भन्दा बढी मान्छेहरू चाहिँ हाम्रो यहीँका बासिन्दाहरू पनि पहिल्यै आइसकेको अवस्था छ। र यहाँको मात्रै नभएर बाहिर अन्य क्षेत्रको, अन्य हाम्रो अन्य जिल्लाको पनि मान्छेहरू चाहिँ यसैबाट चाहिँ छिर्ने भएको हुनाले पनि यो अलिक जोखिम चाहिँ बढी छ जस्तो मलाई लाग्छ। र अर्को कुरा के छ भने यहाँ खुल्ला सिमानामा राति तपाईँको उखु खेतबाट अथवा गाउँको बारीबाट पनि लुकेर पनि आउने मान्छेहरू चाहिँ यहाँ धेरै हुन्छन्। त्यो भएको हुनाले पनि हामीले एकदम सख्त कडाइ चाहिँ अहिले गरेको छ र प्रत्येक एक एक किलोमिटरको अन्तरमा दुई दुईजना चाहिँ सशस्त्र प्रहरीहरू हामीले खटाएका छौँ अहिले। र सशस्त्र प्रहरीको नियमित गस्ती पनि छ र नेपाल प्रहरीको पनि नियमित गस्ती छ। अहिले सबै बजारहरू चाहिँ बन्द छ अनि बजारमा पनि हामीले अति आवश्यक सामग्रीहरू खाद्य वस्तुहरू लगायतका अनि पेट्रोलियम पदार्थहरू यसका लागि चाहिँ हामीले केही हदसम्म चाहिँ सजिलो बनाएका छौँ। किनभने बिहान हामीले खाद्यान्नका लागि चाहिँ यहाँ अप्ठ्यारो नपरोस् भन्नको लागि बिहान कति 6 बजीदेखि लिएर 9 बजीसम्म चाहिँ उहाँहरूलाई खोल्ने, पसल खोल्ने र अलिक डिस्टेन्समा सामाजिक दूरी चाहिँ कायम गरेर चाहिँ सामानहरू बिक्री वितरण गर्नका लागि हामीले कसो छ भने चाहिँ यहाँ स्वास्थ्य कर्मीहरूलाई एकजना मात्रै हाम्रो मेडिकल अधिकृत हुनुहुन्छ र एकजना स्टाफ नर्स मात्रै हुनुहुन्छ र बाँकी चाहिँ अन्य अनमी र अहेब मात्रै हुन्। र त्यो भएको हुनाले पनि हामीले एकजना व्यक्तिले चाहिँ यत्रो 50,000 जनसङ्ख्या भएको क्षेत्रमा चाहिँ काम गरिराख्नु परेको छ र पक्कै पनि हामीसँग सामानहरूको चाहिँ अभाव छ, पिपिई सेटहरू हामीसँग छैन। जति पनि आएको थियो उताबाट माथिबाट आएका चिजहरू ती सबै हामी के त पुग्ने अवस्थै छैन। र हामीले यहाँको स्वास्थ्यकर्मीहरूले कमसेकम बढी जोखिममा हुने भनेको स्वास्थ्यकर्मी अनि प्रहरी भयो अनि जनप्रतिनिधिहरू, अब केही नभए पनि जनप्रतिनिधि हामी त यस्तै दौडिरहेका छौँ, अब के गर्ने, हामी त दौड्ने बाध्यता पनि भयो। र अर्को स्वास्थ्यकर्मीहरूले चाहिँ प्रत्यक्ष उहाँहरूको चाहिँ बिमारीसँग पनि सम्पर्क हुने भएको हुनाले पनि उहाँहरूलाई हामीले कमसेकम आफ्नो सुरक्षाको लागि चाहिँ यहीँ स्थानीय स्तरमै उपलब्ध हुन्छ भनेपछि यहीँ हामीले पिपी सेटहरू चाहिँ हामीले बनाउने गरेका छौँ। त्यसको प्लास्टिकबाट चाहिँ सिलाएर त्यो गर्नेछौँ अनि रेनकोटहरू प्रयोग गरेर अनि ग्लोभ्सहरू चाहिँ माथिबाट आएको छ, त्यो पनि अभाव भइरहेको छ हामी। र औषधिजन्य पदार्थ चाहिँ औषधि चाहिँ हामीसँग त्यति अभाव चाहिँ छैन, हाम्रो औषधि चाहिँ हामीले ल्याइरहेका छौँ र सिद्धिसकेपछि फेरि हामी पुनः अझै औषधि ल्याउने उस क्रममा चाहिँ छौँ। र यति हो कि हामीसँग स्वास्थ्यकर्मी पनि कम भएको हुनाले पनि अलि गाह्रो चाहिँ छ। तर त्यसैमध्ये पनि हामीले एउटा मोबाइल टोली पनि बनाएका छौँ, गाउँ गाउँमा पनि जानुपर्छ उहाँहरूले कुनै ठाउँमा शङ्का देखियो भने, र क्वारेन्टाइन पनि हेर्नुपर्ने हुन्छ। र यो स्वास्थ्य उसमा चाहिँ स्वास्थ्य केन्द्रमा पनि थुप्रै मान्छेहरूको अहिले भिड लागिरहेको अवस्था पनि हुन्छ र उहाँ पनि चेक जाँच गर्नुपर्ने हुन्छ। त्यही भएर अलिकति चुनौती चाहिँ हामीसँग स्वास्थ्यमा छ।
अब गतिविधि भन्नाले अब हामी त अब आफ्नो अब खेतीबारीतिर त अलिअलि अब एक दुईजना गरी गएका छौँ, नत्र बन्द छ बिल्कुल।
इन्डियाबाट आउने मान्छेहरू
इन्डियाबाट आउने मान्छे बन्द छ। ए नेपालमा दुई तिनजनाले अब सागसब्जीको गरेका छन् व्यापार, तिनलाई फेरि आउनु दिएको छ, तिनलाई फेरि यता भारततिर नजानु भनेर भनेको छ।
इन्डियामा जो यहाँ तरकारी खेती गर्छ।
तरकारी खेती नेपालीको जमिन उनले तरकारी गरेका छन्, दुईजना छन्, एउटा विश्व मण्डल भएको, कर्ण मण्डल भयो, यिनीहरू अब अहिले पनि त्यहाँ तरकारी छ।
अब यो खुला सीमा छ होइन, यहाँ जसरी अब यो सामान कतिको ओसार पसार हुन्छ?
दिनमा त बिल्कुलै बन्द छ हाम्रो, दुइटै यता सशस्त्र पनि हुन्छ, इन्डियाको एसएसबी पनि बसिया हुन्छ। दिनमा त त्यस्तो के हुन्छ, रातिमा अब यो साग